नमस्कार सम्पूर्ण मान्यजनहरूलाई। यो शुभ सन्ध्यामा लगभग अहिले 5:40 गएको छ। यो समयमा म सम्पूर्ण मान्यजनहरूलाई हार्दिक नमन गर्न चाहन्छु। आज देश कुन अवस्थामा गइरहेको छ भनेर हामीले सोच्नुपर्ने बेला आएको छ। हामीले आफ्ना दैनिक जीवनका कार्यहरू गर्दै जाँदा, हामीले आफ्ना घर परिवार र व्यवहारहरू चलाउँदै जाँदा र हाम्रा व्यक्तिगत र पारिवारिक स्वार्थहरूमा रुमलिँदै जाँदा हामी यो बिर्सन्छौँ कि मेरो कर्तव्य र दायित्व यो देशको लागि के छ भन्ने कुरा हामी बिर्सिन्छौँ। तसर्थ हामीले आफ्नो घर परिवार र व्यक्तिको चाहनाहरू पुरा गर्नुको साथसाथै यो समाज र राष्ट्रको लागि मैले के योगदान दिनुपर्छ र दिन सक्छु भन्ने कुरा पनि महत्त्वपूर्ण रूपमा हामीले सोच्ने बेला आइसकेको छ। हिजोको दिनमा जस्तो जसले चाहिँ यो देशलाई गरिबको नाममा, धर्म संस्कार संस्कृतिको नाममा, जातीयताको नाममा, सुकुम्बासीको नाममा, मजदुर किसानको नाममा अनेकौं आश्वासन दिएर लुटिरहे र तिनीहरूलाई हामीले नजानेर सघाइरह्यौँ। आज परिस्थिति भिन्न छ। हामी हरेक मान्छे हरेक क्षेत्रबाट विज्ञको रूपमा अघि सरिरहेका छौँ। तसर्थ यस्ता खालका कुत्सित विचार र मनसाय भावना बोक्नेहरू मान्छेलाई जबसम्म हामी परास्त गर्न सक्दैनौँ, चाहँदैनौँ, तबसम्म यो देश यही अवस्थामा रहन्छ। आजको दिनमा हामीले बुझ्नुपर्ने कुरा, 2007 साल पछाडि हामीले यो देशमा खोजेका परिवर्तनहरू के आजका यी कपुतन्त्रीय पार्टीहरूले पुरा गरिरहेका छन्? तपाईँलाई छन् भन्ने लाग्छ भने यिनीहरूकै पछि लग्गु भएर हिँड्नुहोस्, होइन छैन भन्ने लाग्छ भने यी कपुतन्त्रहरूलाई तपाईँ कुन स्वार्थले, कुन व्यक्तिगत स्वार्थ र पारिवारिक स्वार्थमा अड्किएर यिनीहरूलाई समर्थन गर्दै हिँडिरहनु भएको छ? यो कुरा मध्यनजर मनन गर्नुहुन म अनुरोध गर्दछु। यो देश कुनै यो राजनीतिलाई व्यक्तिगत स्वार्थ र पारिवारिक स्वार्थमा होम्ने व्यक्तिहरूको पेवा होइन। यो देश त करोडौं नेपालीहरूको साझा फुलबारी हो। यो फुलबारीलाई हामी राजनीतिबाट टाढा रहेर यसलाई सफा गर्न सक्दैनौँ। तपाईँले सोच्नु भएको होला यो राजनीति भनेको फोहोरी खेल हो, यसमा हामी किन प्रवेश गर्ने? तर यो गलत हो। जसले त्यहाँ लुटिरहेको छ, जसले डकैती गरिरहेको छ, त्यस्ता व्यक्तिहरूले मात्रै भन्ने कुरा हो कि राजनीति फोहोरी खेल हो भनेर। वास्तवमा राजनीति फोहोरी खेल होइन। राजनीति त राजधर्मशास्त्र अनुसार सारा मानव कल्याणदेखि लिएर विश्व जगत चराचर जगतको हित गर्ने कुरा हो भन्ने कुरा हामीले मनन गर्नुपर्छ। यदि फोहोर छ भने परबाट तपाईँ त्यो फोहोरलाई हेरेर हिँड्नुहुन्छ भने कसरी त्यो सफा हुन्छ? तपाईँ आफूलाई भलाद्मी र सध्य र देशको हित चाहने व्यक्ति सोच्नुहुन्छ भने तपाईँले राजनीतिमा अवश्य प्रवेश गर्नै पर्छ। शिक्षित, प्रशिक्षित र दीक्षित भएर तपाईँले राजनीतिक बागडोर सम्हाल्नै पर्छ, अनि मात्रै यो देशलाई हामीले सोचे जस्तो बनाउन सक्छौँ। म नव युवा पुस्ता र युवा पुस्ताहरूलाई यो आग्रह गर्न चाहन्छु, तपाईँहरू फेसबुक र यी विभिन्न सामाजिक सञ्जालका झुटा कुराहरूमा, यी नाटक र नौटङ्गीमा रुमलिरहनु भएको छ, तर भोलि तपाईँले जीवन बिताउने यो प्यारो हाम्रो देश नेपाल कुन अवस्थामा गइरहेको छ, यो कुरालाई तपाईँले मनन गर्न जरुरी छ कि छैन? आफ्नो आत्मालाई सोध्नुहोस्। तपाईँ हाम्रो क्षेत्रभन्दा बाहिरको कुरा कहाँ राजनीतिमा हामी लाग्ने, हामी त हाम्रै आफ्नो निजी विचार स्वतन्त्रताको कुरा गर्छौँ भन्ने मात्रै सोच्नु भएको छ भने त्यो तपाईँको भुल हुनेछ, त्यो तपाईँको गलत धारणा हुनेछ। भोलिका दिनमा तपाईँले यो देशमा कष्टपूर्ण जीवन बिताउनु पर्ने अवस्था सिर्जना गर्दैछन् अहिलेका कपुतन्त्रहरूले। तसर्थ यिनीहरूको नामेट गर्न तपाईँ पनि आउनुपर्छ। 2036 सालमा 12-13 वर्षको उमेरमा 8 कक्षा पढ्दा मण्डले भनेर मान्छे कुट्दै हिँड्ने पनि हामी नै हौँ। हामीलाई थाहा थिएन, सबैको होहोमा लागेर हामी कुद्यौँ। 2046 सालको आन्दोलनमा पनि हामी झन्डा बोकेर हिँड्यौँ। 62-63कोमा पनि मुर्दाबाद र जिन्दाबादका नारा लगायौँ। तर हामीले चाहेको के रहेछ र प्राप्त के भयो भन्ने पनि आज तपाईँ हामी विश्लेषण गर्न नसक्ने अवस्थामा पुगेका छौँ भने कसरी यो देशको भाग्य र भविष्य बनिएला? कसरी भोलिका तपाईँका र हाम्रा सन्ततिहरूले गर्व गर्ने अवस्था सिर्जना होला? तसर्थ म यहाँहरूलाई भन्न चाहन्छु, राजनीतिबाट टाढा भाग्ने होइन, राजनीतिमा प्रवेश गर्नुहोस्, धर्मशास्त्र अनुसार राजनीति गर्नुहोस्, धर्मको विवेक प्रयोग गरेर राजनीति गर्नुहोस् भन्ने अनुरोध गर्न चाहन्छु। अब कस्तो खालको राजनीति गर्ने त?
भन्ने कुरा यहाँ महत्त्वपूर्ण रूपमा रहेको छ। तपाईँ नेपालको नागरिक, नेपाल भनेको एउटा विशिष्टता बोकेको देश, एउटा गौरव बोकेको देश, यस्तो देशमा जन्म लिनु नै एउटा ठुलो अहोभाग्य हो। प्रारब्धको कारणले मात्रै मानिस नेपालमा जन्म लिन सक्छ भन्ने कुरा पहिला आफ्नो मनमा राख्नुहोस् र यो कुरा पनि विचार गर्नुहोस् कि जब म नेपाल जस्तो पवित्र भूमिमा जन्मेको छु भने मैले गर्नुपर्ने काम र दायित्व चिन्तन के हो भन्ने कुरा पनि बुझ्नुहोस्। अब यसै प्रसङ्गमा कस्तो राजनीति गर्ने, कस्ता कुराहरूलाई लिने, तपाईँलाई एउटा कुरा थाहा हुन सक्छ होला। साउदी अरबको सांस्कृतिक विशेषता के हो भन्दाखेरि त्यहाँको सांस्कृतिक विशेषता भनेको इस्लाम। रोमको, इटालीको, त्यस्तै त्यस्तै पश्चिमा देशहरूको सांस्कृतिक विशेषता के हो भन्दा त्यहाँको इसाई हो। नेपालको सांस्कृतिक विशेषता, नेपालको गौरव, नेपालको चरित्र के हो भन्दाखेरि विश्व प्रख्यात धर्महरू सनातन, हिन्दू, बौद्ध, जैन, बोन, किराँतको उद्भव भूमि, यस्ता यस्ता धर्महरूले सिंचित भएको, यस्ता यस्ता ज्ञान र दर्शनहरूले सिंचित भएको भूमिमा हरेक कुराहरू तपाईँ किन विदेशी नै मात्रै लागू गर्न खोज्नुहुन्छ? यहाँदेखि तपाईँ सोच्न थाल्नुहोस्। हामीले पनि यो अहोभाग्य र सौभाग्य त्यतिखेर मात्रै पायौँ जब हाम्रो सामिप्यता आदरणीय युगद्रष्टा गुरुदेवसँग भयो। उहाँले एउटा नेपाल केन्द्रित दृष्टिकोणबाट 20औं वर्षको अनुसन्धान, अनुष्ठान र साधनाको फलस्वरूप नेपालका विभिन्न दर्शन र सिद्धान्त र विश्व दर्शन र सिद्धान्त, विभिन्न प्रणालीहरूको गहन अध्ययन र विश्लेषण गरेर नेपाल जस्तो देशमा आजको समयमा कुन पद्धतिले हामी अघि बढ्नुपर्छ र आज विश्व जगतको यो जुन गलत र असजिलो अवस्था छ यसलाई कसरी हामी सही बाटोमा ल्याउन सक्छौँ भनेर उहाँले त्यत्रो अनुसन्धान र खोज गरेर एउटा दृष्टिकोण, एउटा दर्शन, एउटा सिद्धान्त हामीलाई दिनुभएको छ। शरीरताको दर्शन, राज्य राष्ट्र सिद्धान्त, स्थितिगत्यात्मक प्रगतिवाद र आधारशिला चतुष्टयको माध्यमबाट आज हामी अघि बढ्यौँ भने निश्चय नै भोलि नेपाल र विश्व नै सुख र शान्ति स्थापना हुनेछ भन्ने उहाँले जुन उद्घोष गरेर जरो किलो महाअभियान मार्फत नेपाललाई विश्वको केन्द्र बनाउँदै वैज्ञानिक सत्ययुगमा प्रवेश गर्ने जुन मार्ग देखाउनु भएको छ, त्यसको लागि आदरणीय युगद्रष्टा डाक्टर निर्मल मणि अधिकारीज्यूप्रति शत शत नमन गर्दै आफ्ना भावनाहरू अघि बढाउन चाहन्छु। वास्तवमा जरो किलो भनेको के हो भन्ने प्रश्नहरू पनि धेरै मान्यजनहरूले गरिरहनु भएको छ। जरो भनेको कुनै पनि कुराको उत्पत्ति कहाँ भएको हो त्यो कुरालाई हामीले विचार गर्नुपर्छ र किलो भनेको त्यसको निर्णायक क्षमता कहाँ छ त्यो विचार गर्नुपर्छ। आजका नेपालका जति पनि राजनीतिक दलहरू छन् ती दलहरूले अङ्गीकार गरेको राजनीतिक सिद्धान्त, आर्थिक सिद्धान्त, शैक्षिक सिद्धान्त, यस्तै विभिन्न सिद्धान्तहरू कहाँ उत्पत्ति भएका हुन्, कुन परिवेशमा, कुन समाज र संस्कृतिसँग त्यसको सामीप्यता छ, के त्यो नेपालको परिवेशसँग मिल्छ मिल्दैन भन्ने कुरा नबुझी तिनीहरूले चाहिँ यो देशलाई प्रयोगशालाको रूपमा त्यो सिद्धान्त र दर्शनहरू लागू गर्दै जाँदा आजसम्मको यो दुरावस्था भोग्न हामी बाध्य भइरहेका छौँ। वास्तवमा नेपाली जनताको त व्यवहार एकातिर, आफ्ना आनीबानी एकातिर, आफ्ना परम्परा र रीतिरिवाज एकातिर, अनि राजनीतिक प्रणाली चाहिँ बिल्कुलै भिन्न भएको कारणले नै हो यो सामञ्जस्यता आउन नसकेको। त्यसैले आजको युगमा, यो समयमा आवश्यकता बमोजिमका सिद्धान्तहरू हामीले लागू गर्नुपर्छ। अझै पनि केही मान्छेहरू मार्क्सवादलाई विभिन्न व्याख्या गरेर अझै पनि नेपाली जनतालाई झुक्क्याउन खोजिरहेका छन्। अझै पनि पुँजीवादी समाजवादी कुराहरूको व्याख्या गरेर नेपाली जनतालाई झुक्क्याउन खोजिरहेका छन्। तर यी सिद्धान्त र दर्शनहरू कुनै अवस्थामा ठिक थिए होलान्, तर विश्वबाट यी गतार्थ भइसकेका छन्। आज कुनै पनि दर्शन र सिद्धान्तले मानव जीवनको धर्म, अर्थ, काम र मोक्ष चारवटा कुराहरूलाई परिभाषित गर्न सकेको छैन। यो परिभाषा दिन सक्ने आजको युगमा एउटा मात्रै व्यक्ति हुनुहुन्छ, युगद्रष्टा डाक्टर निर्मल मणि अधिकारीज्यू। उहाँले दिएको परिभाषाले आज विश्वलाई परिवर्तन गर्न सक्ने सामर्थ्य राख्दछ। युगान्तकारी एउटा यो घृणित युगको अन्त्य र युगलाई प्रवर्तन गर्न सक्ने, हामीले चाहे जस्तो युगको निर्माण गर्न सक्ने अवस्था त्यहाँबाट सिर्जना हुन्छ। उहाँले बीसौँ वर्षको खोज र अनुसन्धानद्वारा जुन सिद्धान्त र दर्शन प्रतिपादन गर्नुभयो, यो नेपालको लागि मात्रै होइन, विश्व जगतको लागि पनि काम लाग्ने छ। तसर्थ हामीले अब हाम्रा राजनीतिक प्रणालीहरू, आर्थिक प्रणालीहरू, शैक्षिक प्रणालीहरू, स्वास्थ्यका नीतिहरू अथवा जे जति कुराहरू हामी यो देशको लागि बनाउँछौँ ती सबैको जरो यहीँ हुनुपर्छ र किलो पनि यहीँ हुनुपर्छ। आज हामीले देख्यौँ हिजोसम्म सरकारलाई गाली गर्ने विपरीत पार्टीको मान्छे सत्तामा दाखिल भएको र सत्तामा दाखिल हुने बित्तिकै बहुराष्ट्रिय चिन्तनलाई अघि सारेको। एक किसिमले हेर्दाखेरि त सरकार नै बहुराष्ट्रियतामा लागिरहेको भन्ने बुझ्न सकिन्छ। सरकारको जिम्मेवार व्यक्ति, उप प्रधानमन्त्री जस्तो जिम्मेवार व्यक्तिले वर्षौंदेखि मिलेर बसेको नेपाली समाजलाई कित्ताकाट गरेर घृणा द्वन्द्वको अवस्था सिर्जना गर्नको लागि जुन बहुराष्ट्रियताको पासा फ्यालेको छ, यो नेपालमा मात्रै होइन विश्वमै गतार्थ भइसकेको कुरा हजुरहरूलाई म राख्न चाहन्छु। आज राष्ट्रको परिभाषामा, राज्यको परिभाषामा, देशको परिभाषामा मुख्यतया दुईवटा सिद्धान्त अगाडि देखिएका छन्। एउटा राष्ट्र राज्य सिद्धान्त, राष्ट्र राज्य सिद्धान्त जुन अहिलेका यी कपुतन्त्र पार्टीहरूले भनिरहेका छन्। हुन त उप प्रधानमन्त्री राजेन्द्र महतोले दिएको वक्तव्यलाई तिनै पार्टीका सम्बन्धित, कपुतन्त्रीय पार्टीका सम्बन्धित केही व्यक्तिहरूले खण्डन गर्नुभयो, तर उहाँहरूले के को आधारमा खण्डन गर्नुभयो? लेनिनवादी दर्शन बोकेर, पुँजीवादी दर्शन बोकेर राष्ट्र राज्यको खण्डन गर्नु सही छैन। उहाँहरू प्रष्ट हुनुहुन्न। यदि उहाँहरूले त्यो पार्टीलाई नै परित्याग गरेर कि त स्वतन्त्र जीवन बिताएर राष्ट्र राज्यको खण्डन गर्नुहुन्छ भने मात्रै त्यसलाई स्वीकार गर्न सकिन्छ। तर यो दुई जिब्रे कुराहरू जब नेताहरूले बोलेर अझै हामी नेपाली जनतालाई झुक्क्याउन खोजिरहेका छन् भने यसमा पनि हामी चनाखो हुनुपर्छ। कति बस्ने, कति हेरेर बस्ने, कति सहेर बस्ने, जान्दा जान्दै चुप लाग्नु भनेको अधर्म हो। अधर्म नगर्नुहोस्, जानेको छैन भने सिक्नुहोस्। म आउँदै थिएँ राज्य राष्ट्र र राष्ट्र राज्यको कुरामा। राष्ट्र राज्य भनेको युरोपमा तत्कालीन अवस्थामा 1648मा जब प्रोटेस्टेन्ट र क्याथोलिकहरूको द्वन्द्व चर्कियो अनि त्यसलाई कसरी समाधान गर्ने भनेर विभिन्न व्यक्तिहरूले एउटा सम्झौता गरे। त्यहाँका विभिन्न दार्शनिक भनौँ अथवा समाज सुधारकहरूले एउटा नीति बनाए कि अलग धर्म, अलग भाषा, अलग जात छ भने त्यसले एउटा राज्य बनाउन पाउने, त्यसको राष्ट्रियता अलगै हुने। त्यो कारणले, त्यो तरिकाले उनीहरूले परिभाषित गरेर तत्काललाई त्यो समस्या समाधान गरे। र नेपालमा पनि आजको दिनमा यो त नेपाल त चारवटा राष्ट्रियता मिलेको, दुईटा राष्ट्रियता मिलेको, पहाड र मधेस मिलेको भनेर जब यी टुक्र्याउने खेलहरू खेल्दैछन्, यो नेपालीको मनोभावले बोलिरहेको छैन। आदरणीय मान्यजनहरू विचार गर्नुहोला, यो नेपालीको मनोभावले बोलिरहेको छैन, यो विदेशीका दलालहरूले विदेशीको प्रलोभनमा परेर यो भावना व्यक्त गरिरहेका छन्। प्राचीन कालदेखि नै नेपाल राज्य राष्ट्र देश हो। राज्य राष्ट्र सिद्धान्तलाई आदरणीय युगद्रष्टा गुरुदेव डाक्टर निर्मल मणि अधिकारीज्यूले सैद्धान्तिकरण गर्नुभयो। राज्य राष्ट्रको किताब यहाँहरूले पढ्नुभयो भने पनि कसरी देशको शासन व्यवस्था अगाडि बढाउने, राजनीति कसरी बढाउने भन्ने सम्पूर्ण कुराहरू त्यहाँ राखिएका छन् र त्यसलाई चाहिँ निःशुल्क डाउनलोड गर्न पनि व्यवस्थापन गरिएको छ। खोज्नुहोला, पढ्नुहोला। राज्य राष्ट्रले के भन्छ? तपाईँ जुनसुकै जातिको भए पनि, धर्मको भए पनि, जुनसुकै वर्णको भए पनि, जुनसुकै भूगोलमा बसेको पनि, जुनसुकै संस्कृतिमा बसेको भए पनि तपाईँको समग्र भूगोलभित्रको जुन जनताहरू छन् ती सबै एउटै राष्ट्र हुन्, एउटै राज्य हुन्, एउटै देश हो। त्यसकारणले तपाईँको राष्ट्रियता पृथक हुँदैन। तपाईँको जातको आधारमा पृथक राष्ट्रियता, तपाईँको धर्मको आधारमा पृथक राष्ट्रियता, तपाईँको वर्णको आधारमा, नस्लको आधारमा, संस्कृतिको आधारमा पृथक राष्ट्रियता हुँदैन भनेर अहिले जुन नवीन सिद्धान्त र दर्शन आएको छ, यही हो विश्वले आज खोजेको, यसैले हो विश्वलाई अब परिवर्तन गर्ने। किनभने युरोपका, अमेरिकाका जुनसुकै छिमेकी देशहरूमा पनि आज विभिन्न जात जाति, भाषा, धर्मको नाममा अलग्गै राज्य माग्ने लहर चलिरहेको छ। त्यसलाई रोक्ने एउटा मात्र सिद्धान्त छ, राज्य राष्ट्र। यदि हामीले राष्ट्र राज्यको आधारमा यो देशलाई बढायौँ भने निश्चय नै लेखेर राख्नुहोस्, हाम्रो मौलिक जरोक्ले पार्टीको अध्यक्ष सुशील गौतमज्यूले भन्नुहुन्छ, लेखेर राख्नुहोस्, ढिलो र चाँडो मात्रै हो, यो देश टुक्रिन्छ, टुक्रिन्छ, टुक्रिन्छ। तपाईँ देश टुक्र्याउन चाहने कि देशलाई जोड्न चाहने? अहिलेसम्म जुन एकताले बाँधिएर आएको छ यसलाई फुटाउनको लागि, विखण्डन गर्नको लागि, कित्ताकाट, घृणा, दोष, द्वन्द्व सिर्जना गर्न त मिसनरीहरू लागिरहेका छन्। यो त हामीले अनुभव गरिरहेकै छौँ। यिनीहरूलाई परास्त हामीले गर्नुपर्छ। तपाईँ हाम्रो नै जिम्मेवारी हो। तपाईँ राष्ट्र राज्यको पक्षमा उभिएर देश टुक्र्याउने मत्यारहरूको साथी बन्ने कि यो देशलाई त राज्य राष्ट्रको आधारमा एकै सूत्रमा गाँसेर अघि बढ्ने पक्षमा समाहित हुने, त्यो तपाईँको छनौट हो। विचार गर्नुहोस्, तपाईँका भोलि सन्ततिहरूले तपाईँलाई नथुकुन्, अवश्य थुक्नेछन्। मेरा बाउले, मेरा हजुरबाले, मेरा काकाहरूले, दाजुभाइहरूले, हामी त सानै थियौँ त्यो बेलामा यी कुराहरू कति मौलिक जरोक्ले पार्टीका मान्छेहरूले भनेका रहेछन्, तर किन विचार गरेनन्? यस्ता मान्छेहरूलाई हामीले किन पुज्नु, हामीले किन आफ्ना भन्नु, जसले आज हामीलाई यो भड्खालामा जाके भनेर तपाईँलाई थुक्ने दिन आउनेछ। होसियार रहनुहोला। सांस्कृतिक पहिचानमा हामी जानुपर्छ। जातीय पहिचान राजनीतिक पहिचान होइन, सांस्कृतिक पहिचानमा जानुपर्छ भन्ने राज्य राष्ट्रको मान्यता हो। पहिचान त सबैले खोजेका हुन्छन्, सबैको पहिचानलाई सम्मान गर्नुपर्छ, तर त्यसलाई सांस्कृतिक रूपमा परिभाषित गर्नुपर्छ। राजनीतिक रूपमा परिभाषित गरियो भने द्वन्द्व र आतङ्क सिर्जना हुन्छ भन्ने कुरा हामीले विश्वका धेरै देशहरूमा देखेका छौँ। त्यसको बाछिटा नेपालमा पनि आउँदैछ। त्यस कारणले यसबाट हामी सजग रहनुपर्छ भन्ने सम्पूर्ण नेपाली जनलाई हार्दिक अनुरोध गर्दछु। भोलिको दृष्टि हेरेर अघि बढ्नुहोस्। युग द्रष्टा गुरुदेवले भोलिको दृष्टि हेरेर, युगलाई हेरेर जुन सिद्धान्त र दर्शन बनाउनु भएको छ, नेपाललाई विश्वको केन्द्र, नेपाललाई विश्वको गुरुदेश बनाउने, त्यसको महत्त्व र मर्म बुझ्नुहोस्। त्यसै विरोधमा अथवा अनदेखा गरेर नहिँड्नुहोस्। यो कुराको गम्भीरता, यो कुराको महत्त्व हाम्रो जस्तो देशमा र आजको नेपाली राजनीतिक परिवेशमा, सामाजिक परिवेशमा, आर्थिक परिवेशमा, शैक्षिक परिवेशमा के कस्तो महत्त्व छ भन्ने कुरा बुझ्नुहोस्, एकचोटि सोच्नुहोस् भन्ने अनुरोध गर्दै म यहाँहरूबाट बिदा लिन्छु। धन्यवाद, नमस्कार।